के ब्रह्माण्डलाई कुनै भगवानले चलाइरहेको छ वा यो आफै स्वचालित छ? Is God real or just imagination? आज म यस भिडियो मार्फत यहाँहरू समस्तलाई स्वागत गर्दछु। नमस्कार। धर्महरूमा भनिएको ईश्वर एउटै हो। हामीले अल्लाह, गड र ईश्वर भनेर जो पुकार्ने गर्छौँ, तर के ती धर्मग्रन्थहरूले ब्रह्माण्डको अनन्तता समेट्न सक्छन्? यो विशाल ब्रह्माण्डको कुनै सीमा छैन, कुनै मालिक पनि छैन। के भगवानले दुनियाँमा भइरहेको रक्तपात रोक्न सक्थे या यो सबै मानवको कल्पना हो? एकपटक हामी सबैले सोचौँ, ब्रह्माण्डको सत्य के हो? धर्मशास्त्री, विद्वान र आध्यात्मिक चिन्तकहरूले बारम्बार यो प्रश्न उठाउँछन् कि यदि ब्रह्माण्डको मालिक कुनै छ भने के त्यो एउटै हो? यो प्रश्नको उत्तरमा सबै धर्मावलम्बीहरूले सहमति जनाएका छन् कि भगवान, ईश्वर, गड भन्नु केवल शब्द र भाषाको भिन्नता हो। यो ब्रह्माण्डलाई चलाउने शक्तिलाई हामीले फरक नाम र रूपमा पुकार्न सक्छौँ, तर त्यो शक्ति एकमात्र, अपरिवर्तनीय र अनन्त छ। मानव जातिले आफ्ना आस्था, शास्त्र र धर्महरूलाई महापुरुषहरूको शिक्षामा आधारित बनाएको छ। ती धर्मग्रन्थहरूलाई उनीहरूले ईश्वरको प्रमाण भनेर प्रस्तुत गरेका छन्, तर वास्तवमा ती ग्रन्थहरू समय र स्थान विशेषका लागि खडा गरिएका सीमित शिक्षा मात्र हुन्। ती ग्रन्थहरूले मानिसलाई जीवन जिउने नियमहरू र मार्गदर्शन दिएका छन्, तर ब्रह्माण्डको अनन्त सत्यलाई समेट्न सकेका छैनन्। यो ब्रह्माण्ड अनन्त छ। हामीले देख्ने विभिन्न ग्रहहरूका आफ्नै सीमा छन्, तर ब्रह्माण्डको कुनै अन्त छैन, न त समयको कुनै सीमा छ। यस अनन्त ब्रह्माण्डलाई सीमित धर्मग्रन्थका पानाहरूमा कैद गर्न सम्भव छैन। यसलाई कुनै विशेष भाषामा मात्र सीमित गर्नु पनि अन्याय हो। धर्महरूले व्याख्या गरेका विभिन्न धेरै कुराहरू सत्य र मूल्यवान छन्, तर तीसँगै केही मानवद्वारा निर्मित कल्पित कुराहरू पनि जोडिएका छन्। हामीले संसारमा देखेका छौँ कि विभिन्न धर्मका अनुयायीहरू भ्रममा छन्। केही मानिसहरू देवताको नाउँमा निर्दोष बोकाहरू, कुखुरा, हाँसहरूको बलि चढाउँछन् भने अर्को धर्मका अनुयायीहरूले रहिमको नाममा गाई काट्ने गर्छन्। यसरी पशुहरूको जीवनको बलि दिने अन्धविश्वासको धारणा राख्नु मानवता र धर्मको विकृति हो। यहाँ केवल असमर्थ जीवहरूको बलि दिने गरिन्छ, तर एउटा कुरा बाघ वा सिंहको बलि चढाउन कुनै धर्मको अनुयायीले बलि दिन सक्दैन, किनभने बाघ वा सिंह शक्तिशाली छ। यसले मानव मनमा डर, त्रास र सम्मान उत्पन्न गर्छ र कुनै पनि धर्मले यस्ता किसिमका कार्यबाट हामीलाई यो सन्देश मिल्छ कि शक्ति र प्रभावका आधारमा नै हाम्रो दृष्टिकोण परिवर्तन हुन्छ। यसरी हामीले के बुझ्न सक्छौँ भने बलि र हिंसा केवल कमजोरको विरोधमा गरिएको कृत्य हो, जबकि शक्तिशालीको सम्मान फरक तरिकाबाट प्रकट हुन्छ। यो धार्मिक मतभेदकै कारण मानिसहरूले पृथ्वीमा धेरै युद्ध गरेका छन्। जमिन, धन र स्त्रीको लागि बगेको रगतभन्दा पनि धर्मको नाममा धेरै रगत बगेको छ। अब प्रश्न उठ्छ, यदि कुनै साँच्चैको ईश्वर छ भने के उनीहरूले आफ्ना अनुयायीहरूलाई यस्ता मूर्खतापूर्ण कार्य गर्न अनुमति दिन्थे? के उनले मानवताका लागि युद्ध र हिंसाको बाटो रोज्न प्रेरित गर्थे? यसबाट स्पष्ट हुन्छ कि कुनै पनि व्यक्ति, धर्म, ग्रन्थले ईश्वरको परिपूर्णताको प्रतिनिधित्व गर्न सक्दैन। सत्य कुरा यो हो कि ब्रह्माण्ड आफै स्वचालित छ। यसले आफ्ना अनादि नियमहरूको आधारमा आफैलाई चलाइरहेको छ।
कुनै पनि शक्तिले यसलाई नियन्त्रण गरेको होइन, बरु यसका आफ्नै प्राकृतिक नियमहरू छन्। यसकारण हामीले ईश्वरलाई कुनै सीमित परिभाषा वा स्वरूपमा खोज्न आवश्यक छैन। ईश्वर भनेको ब्रह्माण्डको अनन्त चेतना हो, जसलाई कुनै नाम, रूप वा धर्मले बाँध्न सक्दैन। यसलाई बुझ्नको लागि मानिसले आफ्नो स्वार्थ, पूर्वाग्रह र मूर्खताबाट माथि उठ्नुपर्छ। तब मात्र हामी ब्रह्माण्ड र ईश्वरको सत्यलाई नजिकबाट अनुभव गर्न सक्छौँ। हवस् त मित्रहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।